आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो बेसिकली आज एकदमै महत्त्वपूर्ण टपिक डिस्कसन गर्दैछौँ, 16औं राष्ट्रिय योजना। तपाईँले जुनसुकै परीक्षा दिनुहुन्छ त्यसमा डेफिनेटली यो सोधिहाल्छ। त्यति मात्र नभएर तपाईँले नेपालको बारेमा बुझ्नु पर्यो हैन, कहाँ कहाँ के के समस्या छ, के के परिवर्तन गर्नुपर्छ नेपाललाई विकास गर्नका निमित्त भनेर बुझ्नु पर्यो भने पनि तपाईँलाई 16औं राष्ट्रिय योजना पढ्नै पर्छ र त्यसका निमित्त पनि तपाईँलाई 16औं राष्ट्रिय योजनाको आवश्यकता पर्छ। त्यति मात्र होइन, हरेक टाइम हामी यसरी इन्कम्प्लिट पढ्छौँ राष्ट्रिय योजनाहरू कि तपाईँले हरेक टाइम जति पनि परीक्षा दिनु पर्यो त्यतिचोटि पढ्नुपर्ने हुन्छ। ए यो के छुटाए, काहीँ न काहीँ केही न केही छुटाइरहेको हुन्छ। त्यसरी नपढ्नुहोस् हैन, सकेसम्म सम्पूर्ण कन्टेन्टहरू एकैचोटि पढिदिनुहोस्। त्यसले गर्दाखेरि फ्युचरमा तपाईँलाई कहीँबाट पनि 16औं राष्ट्रिय योजनाबाट प्रश्न आयो भने तपाईँले छोड्नु नपरोस् है। त्यसलाई चाहिँ तपाईँले इन्स्योर गराउनु पर्यो। हरेकचोटि पढ्ने होइन नि, 50 चोटि पढ्ने होइन, एकचोटि पढ्ने बानी बनाउनुहोस्, राम्ररी कम्प्लिट पढ्नुहोस्, जे कुरा पनि पढ्ने हो त्यसलाई कम्प्लिट पढ्ने ट्राई गर्नुहोस् है त। ओके, सो 16औं राष्ट्रिय योजना हामी डिस्कसन गर्दैछौँ। हिजो मैले देखाएँ कि नेपालमा आजसम्म 15वटा योजना कम्प्लिट भएका छन्, जसमध्ये 10वटा त 5 इयर प्लान छन् भने तपाईँका बाँकी रहेका 5वटा चाहिँ 3 इयर प्लानहरू रहेछन् हैन। यसरी चाहिँ नेपालमा अहिलेसम्म 15वटा राष्ट्रिय योजनाहरू सकिसकेका छन् र 16औं योजना अहिले 2081/82 देखि 2085/86 सम्मको बनेको छ। सो 16औं राष्ट्रिय योजना कहाँदेखि कहाँसम्मको हो? जुन अहिले हामी आर्थिक वर्षमा छौँ, 2081/82 देखि लिएर कहाँसम्म जान्छ त भन्दाखेरि 2085/86 सम्म जान्छ है। सो 2085/86 सम्मको छ। त्यही भएर यो आज पढ्न किन पनि आवश्यकता छ भने यो वर्षका लागि मात्र काम लागेन के यो। वान्स तपाईँले यो पढिदियो भने 85/86 को आर्थिक वर्षसम्म पनि तपाईँले परीक्षामा यही लेख्नुपर्ने हुन्छ, 16औं राष्ट्रिय योजना। त्यही भएर 16औं राष्ट्रिय योजना तपाईँले अहिले राम्ररी अध्ययन गर्यो भने तपाईँलाई 5 वर्षका निमित्त ढुक्क हुन्छ। त्यही भएर यसलाई फोकस गरेर अध्ययन गरिदिनु होला। केही प्रश्न भए मलाई सोद्धा हुन्छ, ठिक छ। सो अगाडि बढौँ। सबभन्दा पहिला 16औं राष्ट्रिय योजनाको भिजन के छ? जहिले पनि हामी प्लान भन्छौँ, एउटा प्लानको जहिले पनि भिजन हुन्छ है, त्यसले केही सपना देखेको हुन्छ। हामी 2085/86 सम्म हामी आफूलाई कहाँ देख्न खोजिरहेका छौँ? आफ्टर 5 इयर्स आज हामी 2081/82 तर्फ छौँ। यहाँदेखि 2085/86 पुग्ने बेला हामी आफ्नो देशलाई कहाँ देख्न खोजिरहेका छौँ र त्यो नै भिजन हो। कुनै पनि प्लानको भिजन हुन्छ, भिजन बिनाको प्लान काम लाग्दैन। त्यही भएर के हुन्छ, एउटा भिजन देखिएको हुन्छ, हामी कहाँ अब 5 वर्षपछि हामी आफूलाई कहाँ देख्न चाहन्छौँ। र 16औं राष्ट्रिय योजनाको पनि एउटा भिजन छ हैन। सो त्यो भिजन के हो त भन्दाखेरि यहाँ हेर्नुहोस्, त्यो भिजनका 3वटा कम्पोनेन्ट छन्। उसले भन्छ फर्स्टमा म देख्न चाहन्छु गुड गभर्नेन्स है। के देख्न चाहन्छु भन्छ उसले? Good governance. नेपालमा ट्रान्सपेरेन्सी आओस्, एकाउन्टेबिलिटी आओस् हैन, सम्पूर्ण सेक्टरमा ट्रान्सपेरेन्सी एकाउन्टेबिलिटी आओस्। सो यसले गर्दाखेरि म देख्न चाहन्छु गुड गभर्नेन्स भनेर फर्स्ट उसले के गरेको छ, आफ्नो भिजनको कम्पोनेन्ट दिएको छ। सो हरेक काम गर्दाखेरि मान्छे के होस् त, मान्छेले ट्रान्सपेरेन्ट ढङ्गले गरोस् र ऊ आफ्नो कामप्रति एकाउन्टेबल रहोस् भन्ने नै गुड गभर्नेन्स हो हैन। सो सबभन्दा फर्स्ट भिजनको कम्पोनेन्ट भनेको 16औं राष्ट्रिय योजनाको गुड गभर्नेन्स। त्यसपछि भनेको छ सोसियल जस्टिस। सोसियल जस्टिसले के भन्छ भने हरेक इन्डिभिजुअललाई, जति पनि नेपालमा भएका इन्डिभिजुअलहरू छन् सम्पूर्णलाई इक्विटेबल ढङ्गमा के होस् त, सर्भिस र अपर्च्युनिटीहरू मिलोस् हैन, कुनै पनि वर्गलाई अन्याय नहोस् हैन, उसलाई डिस्क्रिमिनेसन नहोस्। सो जति पनि नेपालमा नेपाली जनताहरू छन् सम्पूर्णलाई अपर्च्युनिटी पनि समान रूपमा मिलोस् र सेवा सुविधाहरू पनि समान रूपमा मिलोस् भन्ने कुरा सेकेन्ड रहेको छ। आजको दिनमा थुप्रै त्यस्ता अपर्च्युनिटीहरू मिस गरेका हुन सक्छन् धेरै मान्छेहरूले, त्यो अनुसारको सेवा सुविधा नपुगेको हुन सक्छ। सिम्पल उदाहरण, काठमाडौँमा बस्ने मान्छेले पासपोर्ट बनाउनु पर्यो भने उसलाई त सिधै गएर कति सजिलो भइरहेको छ पासपोर्ट बनाउनलाई, तर एउटा कुनै गाउँतिरको मान्छेले पासपोर्ट बनाउनु पर्यो भने कति टाढा ट्राभल गरेर फेरि मात्रै उसले पासपोर्ट बनाउन सकिरहेको छ भने अब यसलाई हामी सोसियल जस्टिस भन्न सक्दैनौँ।
किनकि इक्विटेबल सर्भिस मिल्यो त मिलेन नि। एउटालाई घरको ढोका खोलेर मिलिरहेको छ भने अर्को मान्छेले टाढा ट्राभल गरेर त्यही सर्भिस लिन गइरहेको छ भने यसलाई हामी सोसियल जस्टिस भन्न सक्दैनौँ, होइन? एक त यो गरिब मान्छे, त्यो माथि उसले त्यो एउटा बनाउन, पासपोर्ट मात्र बनाउनलाई या के सर्भिस लिनका निमित्त सर्भिस भन्दा बढी उसले अरू कुरामा खर्च गर्नु परिरहेछ। ट्रान्सपोर्टेसन खर्च, लजिङ खर्च, फुडिङ खर्च, यति धेरै कुराहरूले गरिरहेको छ, होइन? अनि अर्को आफ्नो कामको पनि हर्जा गरिरहेको छ, अनि काम छोडेर जानु परिरहेको छ भने यसलाई हामी सोसियल जस्टिस भन्न सक्दैनौँ, ठिक छ? सो सोसियल जस्टिस भनेको के हो भन्दाखेरि जति पनि नेपाली जनता छन्, सबै नेपाली जनताले इक्विटेबल सर्भिस र इक्विटेबल अपर्च्युनिटीहरू पाउनुपर्छ भन्ने नै सोसियल जस्टिस हो। हामी नेपाललाई 5 वर्षपछि त्यो सोसियल जस्टिस अचिभ भएको देख्न चाहन्छौँ भनेर सेकेन्ड हो। फर्स्ट के हो, अस्ति मैले देखाएको थिएँ होइन तपाईँहरूलाई। अब मान्छे त्यहाँ मरिरहेछ, रोड खनिरहेछ, मान्छे मरिरहेछ, मतलबै छैन, को एकाउन्टेबल गर्ने, कसलाई त्यहाँ समात्ने, नो वान is accountable. के गुड गभर्नेन्सको त यति कमी छ भनेर हामीले बारम्बार उदाहरण देखिरहेका छौँ। पोलमा विद्युतमा लाइन, त्यहाँ लाइन बनाइरहेको हुन्छ, इलेक्ट्रिसिटी अन गरिदिन्छ, को एकाउन्टेबल, कसलाई समात्ने, होइन? सो यो गुड गभर्नेन्सको त कमी छँदैछ। त्यति मात्र होइन, सोसियल जस्टिसको मैले भनिहालेँ उदाहरण अहिले तपाईँलाई, सोसियल जस्टिसको पनि कमी छ। यो दुईटा त भइहाल्यो। थर्ड के छ त भन्दाखेरि नेपालमा प्रोस्पेरिटीको पनि कमी देखिन्छ। सो एउटै भिजनका तिनवटा कम्पोनेन्ट छन्। प्रोस्पेरिटी छ अब अर्को हाम्रो। सो यो प्रोस्पेरिटीले के भन्छ भने इकोनोमिक ग्रोथ पनि होस् देशमा र पिपलको लिभिङ स्ट्यान्डर्ड पनि बढोस्। अहिले हाम्रो इकोनोमिक ग्रोथ पनि एकदम स्लो डाउन छ, पिपलको लिभिङ स्ट्यान्डर्ड पनि नराम्रो छ। सो हामीले के खोजिरहेका छौँ भने 16औं राष्ट्रिय योजना समाप्त हुन्जेलसम्म इकोनोमिक ग्रोथ पनि नेपालको राम्रो होस् र पिपलहरूको लिभिङ स्ट्यान्डर्ड पनि राम्रो होस्। सो नेपालको 16औं राष्ट्रिय योजनाको भिजन भनेको जीएसपी होइन, जीएसपी छ, अर्थात् good governance, social justice and prosperity. यो तिनवटा भिजनलाई अचिभ गर्नका निमित्त 16औं राष्ट्रिय योजना बनेको छ है। सो 16th प्लानको उद्देश्य के छ, भिजन के छ भन्दाखेरि सिम्पल कुरा, यही भिजनमा टेकेर अब हामी जति पनि 16औं राष्ट्रिय योजनालाई डिस्कसन गर्छौँ यो तिनवटा भिजनलाई टेकेर नै जाने हो, ठिक छ। सो अब तपाईँले बुझ्नु पर्यो यो तिनटै अचिभ गर्नु छ नेपालले भनेर 16औं राष्ट्रिय योजनाले प्रष्ट रूपमा लेखेको छ। यो योजनाको कम्प्लिट फोकस नै गुड गभर्नेन्स, सोसियल जस्टिस र प्रोस्पेरिटी ल्याउने हो है। सो यो कुरा चाहिँ तपाईँले क्लियर रूपमा बुझ्नु पर्यो। भिजन के छ भन्ने बित्तिकै तपाईँले यो भिजनलाई क्ल्यारिफाई गर्नु पर्यो। अब रह्यो गोल। सो पहिला हुन्छ भिजन होइन। अब भिजन त डाइरेक्टली अचिभ हुन सक्दैन, त्यही भएर के बनाएको हुन्छ भन्दाखेरि गोल बनाएको हुन्छ। अब यो गोलको उद्देश्य के हो भने यो भिजनलाई पाउनका निमित्त गोल बन्छन् है। सो तपाईँले जे सपना देख्नु भएको छ, जे सपना देख्नु भएको छ त्यो सपनाका निमित्त काम त गर्नु पर्यो। म पहिला यहाँसम्म पुग्छु, फेरि म यहाँसम्म पुग्छु, फेरि यहाँसम्म पुग्छु भनेर भनेर फेरि तपाईँले त्यो भिजनलाई अटेन गर्न सक्नुहुन्छ हैन। उदाहरणका निमित्त ल let's say तपाईँले सोच्दै हुनुहुन्छ म एउटा राम्रो जीवन बाँच्न चाहन्छु। तपाईँको भिजन के छ? म जब बुढेसकालमा पुगौँला मलाई एउटा राम्रो भिजन, मलाई एउटा राम्रो जीवन बाँच्नु छ, मलाई कसैका अगाडि हात फैलाउनु छैन भनेर यदि तपाईँले एउटा यस्तो भिजन बनाउँदै हुनुहुन्छ भने तपाईँले केही गोल त अचिभ गर्नुपर्छ लाइफमा। त्यो गोलहरू अचिभ नभइकन तपाईँले यो भिजन अचिभ गर्न गाह्रो हुन्छ होइन। यदि केही सपना देख्दै हुनुहुन्छ भने त्यसका निमित्त तपाईँले जीवनमा कुनै न कुनै गोल अचिभ गर्नु पर्यो, केही गोल बनाउनु पर्यो र त्यो गोल अनुसार तपाईँले अचिभमेन्ट गर्यो भने मात्रै त्यो भिजन अचिभ हुन्छ, ठिक छ। सो केही सपना देख्दै हुनुहुन्छ भने त्यो सपनालाई पुरा गर्नका निमित्त गोल बनाउनु पर्ने हुन्छ। त्यही भएर भिजनकै निमित्त के भन्छन् त गोल भन्छन्। सो हाम्रा लागि तिनवटा भिजन छन्, हामीले देखिसक्यौँ। एउटै भिजनका तिनवटा कम्पोनेन्ट छन्। हामीले समाजमा खोजिरहेका छौँ गुड गभर्नेन्स, अनि खोजिरहेका छौँ सोसियल जस्टिस, र अनि हामी के खोजिरहेका छौँ भन्दाखेरि तपाईँको प्रोस्पेरिटी। अब यस्ता सपनाहरू देखिरहेका छौँ, हाम्रो देशमा गुड गभर्नेन्स आउँछ, हाम्रो देशमा सोसियल जस्टिस आउँछ र हाम्रो देशमा प्रोस्पेरिटी आउँछ भनेर सपना देखेको हो। That is our vision, सपना देखेको। अब यो सपनाका निमित्त काम गर्नु पर्यो, अर्थात् गोलहरू बनाउनु पर्यो। अब गोल बनाउनका निमित्त हरेक गुड गभर्नेन्स पाउनका निमित्त के गोल बनाउने त भन्दाखेरि यसले भनेको छ, हेर्नुहोस् त, पोलिटिकलतिर, एडमिनिस्ट्रेटिभतिर, ज्युडिसियलतिर, प्राइभेट र नन गभर्मेन्टल सेक्टरमा है, यति सेक्टरमा चाहिँ गुड गभर्नेन्स अचिभ गर्छु तब मात्रै देशमा गुड गभर्नेन्स आउँछ। पोलिटिकलमा गुड गभर्नेन्सलाई हामी लागू गर्छौँ तब मात्रै देशमा गुड गभर्नेन्स देखिन्छ। एडमिनिस्ट्रेसनतर्फ प्रशासनमा गुड गभर्नेन्सको लागू गर्छौँ तब मात्रै देशमा गुड गभर्नेन्स देखिन्छ रे। त्यसपछि ज्युडिसियलमा हैन, न्यायमा राम्रो गुड गभर्नेन्सको फलो गर्छौँ त्यसपछि मात्रै हामी देशमा गुड गभर्नेन्स देख्छौँ। प्राइभेट र नन गभर्मेन्टल सेक्टरमा पनि गुड गभर्नेन्सको फलो गरिसकेपछि मात्रै हामी गुड गभर्नेन्स देख्न सक्छौँ नेपालमा। ओभरअल नेपालमा गुड गभर्नेन्स देख्नु छ भने हामीले यति कुरामा काम गर्नु छ भनेर गोल बनाइएका हुन्। मैले भने भिजनलाई अचिभ गर्नका निमित्त गोल चाहिन्छन् हैन। जे सपना देख्दैछौँ, सपना तिनवटा देखेका छौँ हेर्नुहोस्, नेपालमा गुड गभर्नेन्स होस् एक सपना, दोस्रो सपना हाम्रो के छ, नेपालमा सोसियल जस्टिस होस्, तेस्रो सपना प्रोस्पेरिटी आओस्। अब हामी एक एक गरेर जुन फर्स्ट सपना के छ, नेपालमा हामी देख्न चाहन्छौँ गुड गभर्नेन्स होस्, नेपालमा ट्रान्सपेरेन्सी होस्, नेपालमा एकाउन्टेबिलिटी होस् भन्ने सपना देखिरहेका छौँ। तर त्यो सपनालाई पाउनका निमित्त हामीले गोल बनाउनु पर्यो। सो हाम्रो फर्स्ट गोल के छ थाहा छ? पोलिटिकल, एडमिनिस्ट्रेसन, ज्युडिसियल र नन गभर्मेन्टल सेक्टरतिर, प्राइभेट र नन गभर्मेन्टल सेक्टरतिर यदि हामीले गुड गभर्नेन्सलाई कायम गर्न सक्यौँ भने देशमा नै गुड गभर्नेन्स आउँछ भन्ने हामीले सपना देखिरहेका छौँ। सो हाम्रो गोल के हो? आजदेखि हामीले पोलिटिकललाई सुधारौँ, एडमिनिस्ट्रेसनतर्फ गुड गभर्नेन्स ल्याउँ, ज्युडिसियलतर्फ गुड गभर्नेन्स ल्याउँ, प्राइभेट र नन गभर्मेन्टल सेक्टरतिर गुड गभर्नेन्स ल्याउँ। जब यो सबै हुन्छ तब हाम्रो ओभरअल गुड गभर्नेन्स भइहाल्छ भनेर, तब हाम्रो भिजन 1 अचिभ हुन्छ भनेर देखाउन खोजेको हो, ठिक छ। अब पोलिटिकल हेर्ने हो भने के तपाईँलाई लाग्छ नेपालमा पोलिटिकल गुड गभर्नेन्स छ? मान्छेहरूले आफूलाई एकाउन्टेबल अब निर्णय गर्छन्, एकाउन्टेबिलिटी लिँदैनन्। कति कुराहरू नेपालमा ट्रान्सप्यारेन्ट भइरहेका छैनन्। अब यसले गर्दाखेरि आजै प्रश्न उठिरहेको छ। अब तपाईँले कति धेरै सुन्दै हुनुहुन्छ न्युजहरूमा के के भयो, कस्तो भयो, होइन? So people are not accountable. Politicians आफैमा एकाउन्टेबल छैनन्, उनीहरू आफूमा एकाउन्टेबिलिटी लिइरहेका छैनन् भने पोलिटिकलमा गुड गभर्नेन्स पाउन गाह्रो भइसकेको छ। प्रशासनतर्फ यहाँ पनि एकदमै प्रब्लमेटिक छ। मान्छेले केसम्म गर्छ भन्दाखेरि म तपाईँलाई एउटा सामान्य उदाहरण दिन्छु। सन्डे, मन्डे, ट्युसडेसम्म काम गर्ने अफिसमा, वेनसडे, थर्सडे, फ्राइडेमा चाहिँ मैले अफिसको कार्यको लागि बाहिर जाँदैछु भनेर चाहिँ के लिन्छन् त? काज लिन्छन्। हेर्नुहोस्, 3 दिन म निरीक्षणमा जान्छु भनेर काज लिन्छन्, 3 दिन पहिला आफू घुम्छन् मजाले, त्यसपछि त्यसको टिएडिए समेत बुक गरेर बसिरहेको हुन्छन्। अब यो 3 दिन अफिसमा त्यो मान्छेलाई भेट्न पनि सक्नुहुन्न, ऊ मान्छे लिभमा गए जस्तो पनि भइहाल्यो, टिएडिए पनि खाएर बसिरहेछ। सो अब यसरी एडमिनिस्ट्रेसनमा आउँछ त हाम्रो गुड गभर्नेन्स, होइन? अकाउन्टेबल नै छैनन्, कति पनि ट्रान्सप्यारेन्सी छैन। अब यस्तो हिसाबको, अब त्यही भएर हामी बारम्बार दोष दिन्छौँ पोलिटिसियनहरूलाई, तर जनता नै खराब भइसकेपछि तपाईँको देशभन्दा गाह्रो हुन्छ, किनकि पोलिटिसियन आउने त्यही जनताहरूबाट त हो नि, होइन? सो त्यही भएर सुधार पहिला जनतामा गर्नु छ, पोलिटिसियनमा होइन। जस्तो जनता त्यस्तै उनीहरूका लिडर हुन जान्छन्। सो सिम्पल कुरा के हो भन्दाखेरि एडमिनिस्ट्रेसनमा पनि गुड गभर्नेन्सको एकदमै कमी छ, यो के ल्याउन सक्ला भन्ने प्रश्न छ। ज्युडिसियलमा, न्यायमा तपाईँले देखिसक्नुभयो कति टाइम हाम्रो अदालतहरूमा प्रश्न उठेका उठे नै छन्। अदालतलाई आजको दिनमा धेरै प्रश्नको घेरामा राखेको छ। ट्रान्सपेरेन्सी र अकाउन्टेबिलिटीका प्रश्नहरू न्याय क्षेत्रमा पनि रहेका छन् र प्राइभेट र नन गभर्मेन्टल सेक्टरमा पनि तपाईँको ठगी गर्ने, होइन, त्यस्ता अवस्थाहरू आज पनि सिर्जना भइरहेका छन्। त्यही भएर प्राइभेट र नन गभर्मेन्टल सेक्टरमा पनि गुड गभर्नेन्सको आवश्यकता परेको देखिन्छ, ठिक छ। सो फर्स्ट तपाईँको भिजन जुन छ त्यसका निमित्त हामीले के गर्दैछौँ, यति सेक्टरमा चेन्जेस ल्याउने भनेर गोल बनाएको देखिन्छ। So this is the first goal है। फर्स्ट गोल के सम्बन्धी नै रहेछ, फर्स्ट भिजनको कम्पोनेन्ट सम्बन्धी। त्यही भएर यसरी नरट्नुहोस् भनेको हो के तपाईँले भिजन र गोललाई छुट्टा छुट्टै रटेर भएन नि त। जति अब 16th plan पढ्दै हुनुहुन्छ भने यो भिजन नै हो टोटल, यो भिजनकै आधारमा सबै कुरा बन्ने हो, ठिक छ। भिजनकै आधारमा गोल बन्ने हुन्, भिजनकै आधारमा अब्जेक्टिभ बन्ने हुन्, भिजनकै आधारमा ट्रान्सफर्मेसनल स्ट्राटेजीहरू बन्ने हुन्, यसरी जानु पर्यो, ठिक छ। सो भिजनका 3 कम्पोनेन्टमा फर्स्ट कम्पोनेन्टका गोलहरू हामीले थाहा पाए, पोलिटिकल, एडमिनिस्ट्रेसन, जुडिसियल र प्राइभेट र नन गभर्मेन्टल सेक्टरमा गुड गभर्नेन्स ल्याउने बित्तिकै ओभरअल गुड गभर्नेन्सको अचिभमेन्ट हुन्छ।
अब दोस्रोतर्फ जाउँ भिजनको सेकेन्ड कम्पोनेन्ट जुन हो सोसियल जस्टिस, हैन। सम्पूर्ण जति पनि नेप्लिजहरू छ उनीहरूलाई इक्विटेबल अपर्च्युनिटी पनि प्रोभाइड गर्ने, इक्विटेबल सर्भिसहरू पनि प्रोभाइड गर्ने भन्ने कुरा रहेको छ। यसलाई कसरी अचिभ गर्ने त भन्दाखेरि अब यसका लागि गोल बनाइएको छ health sector, education sector, employment sector, settlement sector, हैन, सेटलमेन्ट सेक्युरिटी, पब्लिक सर्भिस डेलिभरीमा सोसियल जस्टिसलाई इम्प्रुभ गर्ने भन्ने कुरा रहेको छ। अर्थात् जति पनि नेप्लिज पिपलहरू छन् सबलाई हेल्थको स्वास्थ्यको जुन सेवा छ त्यो सम्पूर्ण नेपालीलाई इक्विटेबल हिसाबले पुगोस्। अघि मैले भनेअनुसार काठमाडौँका मान्छेहरूलाई स्वास्थ्य सेवा एकदम सजिलै मिलिरहेको छ भने यदि कुनै मान्छे जुम्ला, हुम्ला या तपाईँको अरू कुनै ठाउँमा बस्दैछ भने उसलाई त त्यहाँ स्वास्थ्य सेवा इक्विटेबल रूपमा पुगेको छ त छैन। उसलाई केही रोग लाग्यो भने बिचराहरूले टाइमली आइडेन्टिफाई पनि गर्न पाउँदैनन्। किन पाउँदैनन् भन्दाखेरि नजिक नजिक अस्पताल छैन। अब त्यसले गर्दाखेरि उनीहरूले के गर्छ थाहा छ, सानसानो रोग लाग्यो भनेर मतलब गर्दैन, तर फ्युचरमा के हुन जान्छ, ठुलो रोग लागेर जान्छ अनि अनटाइमली डेथ हुन जान्छ, किनकि समयमै उपचार पाएको छैन। अनि समयमा उपचार गर्नका निमित्त त्यहाँको मान्छेले काठमाडौँ पुग्नु पर्यो या कुनै सिटीमा जानु पर्यो भने उसका निमित्त त थुप्रै कस्टहरू पर्न जान्छ। त्यही भएर सोसियल जस्टिस आजको दिनमा भएकै छैन है। हेल्थ सेक्टरमा छैन सोसियल जस्टिस, कति पनि पुगेको छैन। हेर्नुहोस् त, अब यसलाई सोसियल जस्टिस भन्ने, इक्विटेबल सर्भिस दिने, इक्विटेबल अपर्च्युनिटी दिने भन्ने पो सोसियल जस्टिस हो। छ त इक्विटेबल अपर्च्युनिटी छैन। अनि यस्ता समस्याहरू देखिएका छन्। एडुकेसनतर्फ पनि त्यस्तै छ, राम्रो शिक्षा पाउन गाह्रो भइसकेको छ। कुनै कुनै ठाउँमा तपाईँलाई राम्रो शिक्षाका निमित्त ढोका ढोकामा शिक्षाहरू तपाईँले पाउन सक्नुहुन्छ होइन, सिटी सिटीतिर। गाउँतिर अगेन त्यही प्रब्लम रहेको छ होइन। काहीँ तपाईँको डिजिटलाइजेसन छ एजुकेसनमा भने काहीँतिर डिजिटलाइजेसन छैन। सम्पूर्ण इक्विटेबल सर्भिसहरू छ त त्यो पनि छैन। सो एडुकेसनमा समस्या आइसकेको छ। यहाँ पनि सोसियल जस्टिसका कुरा गर्ने भनेको छ। इम्प्लोइमेन्टमा अर्को सोसियल जस्टिसको कुरा छ। हेर्नुहोस् त, काठमाडौँमा आयो भने जागिर नपाउने अप्सन छैन, जागिर पाउनुहुन्छ तपाईँले, काठमाडौँतिर आयो भने जागिर पाइन्छ। अरू कुन सिटीहरूतिर तपाईँले यति मजाले जागिरका अपर्च्युनिटी पाउनुहुन्छ भन्नुहोस् त? It's very difficult के। अब यसलाई तपाईँले सोसियल जस्टिस भन्न सक्नुहुन्छ? छैन। त्यही भएर one of the major reason किन पिपल माइग्रेट हुन्छ काठमाडौँमा भन्दाखेरि one of the major reason is तपाईँको जागिर पनि हो। त्यही भएर तपाईँको सोसियल जस्टिस इम्प्लोइमेन्ट अपर्च्युनिटीमा पनि देखिएको छैन। सेटलमेन्टमा हेर्नुहोस् है, बेसिकली के भइरहेको छ, एभ्री टाइम कुनै न कुनै तपाईँको सेटलमेन्ट गर्दाखेरि कति धेरै प्रब्लमहरू आइरहेको छ, भेदभाव, डिस्क्रिमिनेसन हुन्छ सेटलमेन्ट गर्दाखेरि पनि, इक्वल अपर्च्युनिटीहरू दिइँदैन होइन, च्यालेन्जेसहरू सबै मान्छेले फेस गरिरहेको छ। सो यो कुराहरूमा पनि तपाईँको आजको दिनमा सोसियल जस्टिसका अचिभमेन्ट पाउन सकेको छैन। पब्लिक सर्भिस डेलिभरीको त कुरै छोडिदिनुहोस्, मैले अघि तपाईँलाई उदाहरण दिएको थिएँ। पासपोर्ट बनाउनका निमित्त त्यस्तै छ, एक ठाउँमा बन्दै बन्दैन, अर्को ठाउँमा पुग्नु पर्यो, त्यति मात्र होइन लाइनमा लागेर जानु परिरहेको छ मान्छेहरूलाई कति होइन। सो एउटा तपाईँको लाइसेन्स बनाउनु पर्यो भने 5 घन्टा लाइन लाग्नु पर्ने, बिहान कति बजेदेखि लाइन लाग्नु पर्ने, के भएको, पैसा तिर्नु पनि परिरहेको छ, लाइन पनि लाग्नु परिरहेको छ होइन। That is not going to work नि त होइन। सो त्यहाँ पनि तपाईँको सोसियल जस्टिस आइरहेको छैन। त्यही भएर सिम्पल कुरा के हो भने अब चाहिँ के गर्न खोजिरहेको छ भने to achieve the social justice in Nepal, सुरुको लेभलमा यो 5 कुरा अचिभ भयो भने नेपालमा सोसियल जस्टिस अचिभ हुन्छ भन्ने अब्जेक्टिभ राखेको छ। अर्थात् हेल्थ सेक्टरमा सोसियल जस्टिस गराउने, एडुकेसनमा गराउने, इम्प्लोइमेन्टमा गराउने, सेटलमेन्टमा गराउने, सेक्युरिटी एन्ड पब्लिक सर्भिस डेलिभरीमा गराउने भन्ने उद्देश्य राखेको छ। सो यदि यति सेक्टरमा सोसियल जस्टिस आयो भने ओभरअल नेपालमा सोसियल जस्टिस देख्न सकिन्छ र 2085-86 सम्म नेपालमा सोसियल जस्टिसको अवधारणा आउँछ भन्ने हामीले सपना देखिरहेका छौँ। र सेकेन्ड सपनालाई काम गर्नका निमित्त हामीले यति धेरै सेक्टरहरूमा सुधार गर्नुपर्ने देखिन्छ। फर्स्टका निमित्त political, administrative, judicial, private and non governmental सेक्टरमा, र यसमा के गर्नु पर्यो, ट्रान्सपेरेन्सी र एकाउन्टेबिलिटी लिएर आउनु पर्यो। यसमा के गर्नु पर्यो, सोसियल जस्टिसका निमित्त इक्वल अपर्च्युनिटिज, इक्विटेबल अपर्च्युनिटी र इक्विटेबल के दिनु पर्यो त भन्दाखेरि सर्भिसेसहरू दिनु पर्यो भन्ने सेकेन्ड रहेको छ सोसियल जस्टिस। र थर्ड भिजनको कम्पोनेन्ट भनेको प्रोस्पेरिटी हो, अर्थात् देशमा इकोनोमिक ग्रोथ पनि होस् र पिपलको लिभिङ स्ट्यान्डर्ड पनि बढोस्। त्यसका निमित्त खासै केही लेखेको छैन, यसलाई त अब यिनीहरूले समराइज तल गरेको छ। के मात्रै भनेको छ भन्दाखेरि थर्ड गोलका निमित्त ह्युमन लाइफ र नेसनल इकोनोमीमा प्रोस्पेरिटी आओस्। अब नेसनल इकोनोमीमा आउनु भनेको इकोनोमिक ग्रोथ हुनु हो, ह्युमन लाइफमा आउनु भनेको लिभिङ स्ट्यान्डर्ड इन्क्रिज हुनु हो। सो बेसिकली यहाँ दुईटा कुरा मात्रै हो प्रोस्पेरिटीका लागि, मैले अघि नै भनिहालेँ। एउटा ह्युमन लाइफमा प्रोस्पेरिटी तब आउँछ जब लिभिङ स्ट्यान्डर्ड इन्क्रिज हुन्छ, र देशमा प्रोस्पेरिटी जब आउँछ जब इकोनोमिक ग्रोथ हुन्छ, ठिक छ। सो एउटा इकोनोमिक ग्रोथ गर्नु परिरहेको छ र अर्को लिभिङ स्ट्यान्डर्डलाई इम्प्रुभ गर्नु परिरहेको छ। अर्थात् ह्युमन लाइफमा पनि प्रोस्पेरिटी चाहियो र नेसनमा पनि प्रोस्पेरिटी चाहियो भन्ने यो ती दुईटा अचिभ गर्न सक्यो भने ओभरअल प्रोस्पेरिटी आउँछ। त्यही भएर तिनवटा भिजन छन् र त्यो तिनवटा भिजनका निमित्त तिनवटा गोलहरू पनि बनाइएका छन्। सो अब 16औं प्लानका भिजन के छ भन्दाखेरि भिजन त एउटै हो, गुड गभर्नेन्स होस्, सोसियल जस्टिस होस् र प्रोस्पेरिटी होस्, हैन। So this is our vision, GSP, good governance होस्, म बारम्बार भन्दैछु ध्यान दिनुहोस्, गुड गभर्नेन्स होस्, सोसियल जस्टिस होस् र प्रोस्पेरिटी होस्, एउटै भिजनका तिनवटा कम्पोनेन्ट छन्, ध्यान दिनु पर्यो। गुड गभर्नेन्सका लागि एउटा गोल सेट गरिएको छ, सोसियल जस्टिसका लागि एउटा गोल हुन्छ र प्रोस्पेरिटीका लागि एउटा गोल छ। किनकि यो भिजन कसरी अचिभ गर्ने त भन्दाखेरि त्यसका निमित्त गोल सेट गरिएको छ, हैन। सो हरेक भिजनका लागि हरेक गोल सेट हुन्छ। यसरी तिनवटा भिजन छन् 16औं प्लानको भिजन, एउटा भिजन छ, त्यसका तिनवटा कम्पोनेन्ट छन्, त्यो तिनवटा कम्पोनेन्टका लागि एक एक गोलहरू सेट गरिएका छन्। यहाँसम्म तपाईँले बुझिदिनु पर्यो, ठिक छ। सो म अझ भन्दैछु, 16औं राष्ट्रिय योजना त तपाईँले रट्ने होइन। 2081-82 देखि लिएर तपाईँको 2085-86 सम्म छ। त्यही भएर यसले के गरिरहेछ भन्दाखेरि तपाईँको आजको दिनमा तपाईँले राम्ररी पढिदिनु भयो भने 4-5 वर्षका निमित्त तपाईँले त ढुक्क हुनु पर्यो नि त। बारम्बार तपाईँलाई यही प्रश्न 16औं योजना आयो भने तपाईँलाई देशको बारेमा लगभग धेरै ज्ञान हुन्छ। अनि यो त तपाईँलाई इकोनोमिक्सको यो पनि तपाईँको के हो त भन्दाखेरि बेस नै हो। यो आयो भने त लगभग जहाँ जुनसुकै प्रश्नमा पनि तपाईँले उत्तर दिन सक्नुहुन्छ है। त्यही भएर यसलाई चाहिँ राम्ररी हेरिदिनु पर्यो। ओके, सो हामीले थाहा पायौँ कि भिजन पनि थाहा पायौँ 16औं राष्ट्रिय योजनाको र गोल्सहरू पनि थाहा पायौँ 16औं राष्ट्रिय योजनाहरूको, ठिक छ। सो कसरी त्यो गोलहरूलाई अचिभ गरेर हामी भिजन अचिभ गर्नतर्फ मुभ हुन्छौँ भन्ने कुरा पनि आयो। कसरी त्यो सपनालाई अचिभ गर्ने भन्दाखेरि गोल्सले भनिरहेछ यो यो सेक्टरमा काम गर, यस्तो यस्तो सेक्टरमा काम गर, तैँले त्यो भिजन अचिभ गर्छस् भनेर गोलले भन्छ। अब हेर्नुहोस् है, अब हामीले भिजन भन्न त भन्यौँ, त्यो भिजनलाई के हामी टार्गेटका रूपमा क्वान्टिटेटिभ रूपमा देख्न सक्छौँ त भन्दाखेरि देख्न सक्छौँ है। सो त्यो भिजन देख्यौँ, भिजन भनेको हामीले के भन्दैछौँ, आफ्टर 5 इयर्स हामी आफ्नो देशलाई कहाँ देख्न चाहन्छौँ भन्दाखेरि we are saying we want to see good governance, we want to see social justice, we want to see prosperity in the country भन्यौँ। तर अब हेर्नुहोस्, यसलाई क्वान्टिटेटिभ टर्म त हुनु पर्यो नि। गुड गभर्नेन्स भनेको के हो, के देख्न चाहन्छौँ भन्दाखेरि नम्बरमा भन्न सक्ने अवस्था आउनु पर्यो। सोसियल जस्टिस भन्दाखेरि नम्बरमा आउने अवस्था हुनु पर्यो र प्रोस्पेरिटी भन्दाखेरि पनि यसलाई नम्बरमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि 16औं राष्ट्रिय योजनाले क्वान्टिटेटिभ टार्गेटहरू पनि सेट गरेको छ, ठिक छ। नम्बरका आधारमा म अब त्यही भिजनलाई नम्बरका आधारमा भन्छु भने सबभन्दा पहिला जाऊँ गुड गभर्नेन्सको टार्गेट के राखेको छ, ठिक छ। हामी 2085-86 मा हाम्रो देशमा गुड गभर्नेन्स छ भनेर कसरी थाहा पाउने त भन्दाखेरि यिनीहरूले के गरेको छ, 10वटा क्राइटेरिया बनाएको छ र यदि यो 10वटा क्राइटेरिया यदि हामीले फुलफिल गर्न सक्यौँ भने म पत्याउँछु कि हाम्रो देशमा गुड गभर्नेन्स आएको हो भनेर भन्छ, ठिक छ। त्यही भिजनलाई अब के गर्दैछ त, क्वान्टिफाई गरिरहेको छ, ठिक छ। भिजनलाई नै क्वान्टिफाई गरेको। सबभन्दा फर्स्ट गुड गभर्नेन्स केसँग रिलेटेड हुने रहेछ भन्दाखेरि रुल अफ लसँग, ठिक छ। गुड गभर्नेन्स आएको तिमीले तब थाहा पाउँछौ जब देशमा रुल अफ ल हुन्छ भन्छ, ठिक छ। सो रुल अफ लको इन्डेक्स अहिलेको अवस्थामा नेपालमा 0.52 छ, अर्थात् एकदमै नराम्रो सिचुएसनमा छ। यदि रुल अफ ल 0.80 पुग्यो भने सोच्नु कि मैले सोचेको vision of good governance achieve भयो भनेर सोच्नु भन्छ। सो 85-86 सम्मका लागि अर्थात् 2028-29 एडीका निमित्त मैले सोचेको भनेको के हो भने 0.80 यदि rule of law index पुग्छ भने म सेटिस्फाइड हुन्छु भनेर भनिरहेको हो, ठिक छ। त्यसै गरी सेकेन्ड भनेको गुड गभर्नेन्सको के रहेछ त, ग्लोबल कम्पिटिटिभनेस इन्डेक्स, हैन। ग्लोबल कम्पिटिटिभनेस इन्डेक्स आजको दिनमा 52 छ। यदि यो 65 पुग्यो भने म अझ सोध्छु कि मेरो गुड गभर्नेन्सको टार्गेट फुलफिल भइरहेको छ। थर्ड, करप्सन र पर्सेप्सन इन्डेक्स आजको दिनमा नेपालको स्कोर नाजुक रहेको छ, 35 छ अरे भनेर भन्दैछ। अब यो त अझ घटेको छ है, यो त 22-23 को डेटा दिएको, हामी त 24-25 मा पुगिसक्यौँ, अझै यो घटिसकेको छ। तर उसले अचिभमेन्ट 28-29 सम्म कतिको अचिभमेन्टको टार्गेट राखेको छ भन्दाखेरि 43। सो 2016 प्लान सकिन्जेलसम्म हाम्रो यो इन्डेक्स करप्सन र पर्सेप्सन इन्डेक्स 43 पुगोस् भन्दैछ। ई गभर्नेन्स र डेभलपमेन्ट इन्डेक्स 0.6 पुगोस् भन्ने अब्जेक्टिभ रहेको छ। भोटर्स पार्टिसिपेसन 85% पुगोस्, यो पनि एउटा ठुलो कुरा हो नि। नराम्रा नेताहरू छानियो किन भन्छौँ भन्दाखेरि हेर्नुहोस् त, भोटर नै कति मात्र रहेछ नेपालमा, कति पर्सेन्टले मात्र इलेक्सनमा भाग लिने रहेछ, 62% ले मात्र भाग लिने रहेछ। अब 62%ले भाग लिँदाखेरि तपाईँको प्रब्लम के हुन्छ, इलेक्सनमा राम्रो मान्छे छानिने चान्स कम हुन्छ। त्यही भएर भोटरको पार्टिसिपेसन पनि बढाउनु पर्यो, 85%सम्म पुगाउनु पर्यो भन्ने कन्सर्न छ। Settlement of cases registered in court, हेर्नुहोस् त मैले अघि नै भनेको थिएँ, सेटलमेन्ट हुँदाखेरि धेरै केसमा डिस्क्रिमिनेसन भएको फिल हुन्छ मान्छेहरूलाई। एभ्री टाइम पिपलले के सोध्छ, म प्रति अन्याय नै भयो, डिस्क्रिमिनेसन भयो भनेर बारम्बार त्यही प्रश्न उठाइरहेको हुन्छ। त्यही भएर यो अर्को सेटलमेन्ट जति पनि भइरहेका छन्, एक त टाइममा सेटलमेन्ट हुँदैन, एक केस आज हाल्यो भने वर्षौँ जान्छ, तबसम्म न्याय मरेको फिल भइहाल्छ उसलाई, होइन। आज तपाईँले केस राख्नुभयो भने वर्षौँ टाइम लाग्छ त्यो केस सल्भ हुनलाई। अब त्यो बेलासम्म तपाईँको हेर्नुहोस् न्याय नै, अब न्याय तपाईँलाई अहिले चाहिएको छ, अहिले न्याय मिलेको भए तपाईँ सन्तुष्ट हुने हो, अब तपाईँलाई वर्षौँ झुलाइदिन्छ भने तपाईँलाई त्यो बेला त हुँदैन। त्यही भएर के हुँदैछ त भन्दाखेरि जति पनि केसेसहरू रेजिस्टर्ड छन् कोर्टमा, तिनीहरूको सेटलमेन्ट टाइममा होस्, होइन। आजको दिनमा 64% केस मात्रै सेटलमेन्ट भएका छन् भने अब यो टार्गेट कति बनाउन खोजिरहेको छ, 75% केसेसहरू नेपालमा सेटलमेन्ट होस्। त्यो पनि राम्रो अब्जेक्टिभ होइन, सकेसम्म 100% नै केसेसहरू सेटलमेन्ट हुनुपर्छ र सेटलमेन्ट पनि कसैलाई डिस्क्रिमिनेट नहुने हिसाबले सेटलमेन्ट हुनुपर्छ भन्ने कुरा पनि इन्स्योर गराउनु पर्ने हुन्छ। तर पनि गोलै हाम्रो 75 छ, अर्थात् 25%का केसेसहरू अझ पनि सेटलमेन्टतर्फ नजान सक्छन् भन्ने कन्सर्न छ, होइन त। सो अर्को कुरा ratio of expenditure to total budget allocation 80% मात्र खर्च भइरहेको छ। जति पनि तपाईँको बजेट एलोकेसन भइरहेको छ त्यो बजेट एलोकेसनको 80% मात्रै के भइरहेको छ, खर्च हुन गइरहेको छ। अब यो टार्गेटलाई हामीले कति बनाउन खोजिरहेका छौँ, 90% जति हुनु पर्यो भन्ने कन्सर्न छ। हरेक टाइम बजेट के हुन्छ, मोडिफाई गर्नु परिरहेको छ। जति बजेट हामी घोषणा गर्छौँ इयरको फर्स्टमा, त्यो बजेट तपाईँको सकिँदै सकिँदैन कि, होइन। सो त्यही भएर 80% मात्रै युज भइरहेको छ भने अब त्यसलाई 90%सम्म लानु पर्यो। इरेगुलरिटी जति पनि छ बजेटमा, होइन, अर्थात् जिडिपीमा, त्यो कन्सर्न, त्यस्ता कुरालाई के गर्नु पर्यो भन्दाखेरि त्यसलाई घटाएर 5% पुर्याउनु पर्यो। धेरै कुराहरू स्ट्याटिस्टिकल डिस्क्रिपेन्सिजहरू छन्, अस्ति तपाईँले देख्नु भएको थियो होइन, मैले जिडिपी देखाउँदाखेरि तपाईँलाई भनेको थिएँ क्यालकुलेसनमा मिस्टेकहरू भइरहेका छन्, स्ट्याटिस्टिकल डिस्क्रिपेन्सिज भनेर मैले अस्ति तपाईँलाई त्यो कुराहरू भनेको छु। त्यस्ता कुराहरूलाई अझ हामीले रिड्युस गर्नु पर्यो कि एकदमै घटाउनु पर्यो। एकदमै तपाईँका नन रिकर्डेड अमिसन्सहरू बढिरहेका छन् होइन, कति कुराहरू बिर्सेर छोडिरहेका छन्, कति कुराहरू मिस्टेक गरेर लेखिरहेका छन्, त्यस्ता सम्पूर्ण कुरालाई घटाएर 5%मा पुगाउने। अब मिस्टेक त भइहाल्छ, तर धेरै मिस्टेक गर्नु भएन, 5%सम्म पुगाउनु पर्यो। Nepali citizen who have receive national identity card, राष्ट्रिय जुन परिचय पत्र छ त्यो पाउने जनसङ्ख्या 28-29सम्म 90% पुर्याउनु पर्यो अरे। अहिले 63.4 देखाइरहेको छ, 90%सम्म जनताको हातमा राष्ट्रिय परिचय पत्र पुगेको हुनु पर्यो। Birth registration of children under 5 years 100% पुग्नु पर्यो, जन्मदर्ता 100% बच्चाकै हुनु पर्यो। यदि यो सबै गोलहरू अचिभ भयो भने, यो गोल हो है, यो गोल हो, यो गोल अचिभ भयो भने हामी के पाउँछौँ त, गुड गभर्नेन्स पाउँछौँ भनेर भन्दैछ। अब हेर्नुहोस्, यो गोलहरूमा पोलिटिकल कुराहरू पनि छन्, अघि हामीले भने जस्तै पोलिटिकल छन्, एडमिनिस्ट्रेटिभ छन्, ज्युडिसियल छन्। हामीले यही कुरा त गरे होइन। हेर्नुहोस् त गोलहरू पोलिटिकल, एडमिनिस्ट्रेसन, ज्युडिसियल, प्राइभेट र नन गभर्मेन्टल सेक्टर, प्राइभेट र नन गभर्मेन्टल सेक्टर, यो गोल हो नि गुड गभर्नेन्सको। अब यसमा पोलिटिकल कुन कुन छ हेर्नुहोस्। पोलिटिकल तपाईँको सबभन्दा पहिला करप्सन होला होइन, करप्सन भयो, ई गभर्नेन्सको कुरा आयो, भोटर पार्टिसिपेसनको कुरा आयो, सो यो चाहिँ पोलिटिकल भयो। एडमिनिस्ट्रेसन के के छ त भन्दाखेरि यसमा एडमिनिस्ट्रेसन छ तपाईँको, यहाँबाट हेर्ने हो भने Let's check है, एडमिनिस्ट्रेसनमा त तपाईँको सिटिजन नागरिक राष्ट्रिय परिचय पत्र वितरण गर्ने, बर्थ रेजिस्ट्रेसनका कुराहरू छन्, इरेगुलरिटीका कुराहरू छन्, होइन? सो यो सबै कुराहरू एडमिनिस्ट्रेसनतर्फ आउँछ। ज्युडिसियरीमा कुन आउँछ? रुल अफ ल गर्ने, कोर्टमा सेटलमेन्टहरू टाइममा गर्ने, यो सबै कुरा तपाईँको ज्युडिसियल त हो नि, होइन? प्राइभेट र नन गभर्मेन्टल सेक्टरमा के आउँछ? ग्लोबल कम्पिटिटिभनेस इन्डेक्सहरू बढाउनु पर्यो, यो प्राइभेट र तपाईँको नन गभर्मेन्टल सेक्टरले गर्ने काम भयो। त्यही भएर हामीले के भनेको थियौँ, फर्स्ट गोल अब्जेक्टिभ, फर्स्ट भिजनको first component good governance. Good governance ल्याउनका निमित्त पोलिटिकल, एडमिनिस्ट्रेसन, ज्युडिसियल, होइन, प्राइभेट र नन गभर्मेन्टल सेक्टरमा इम्प्रुभ गर्नुपर्छ भन्ने थियो। र यो प्राइभेट र यो जति पनि यो क्राइटेरियाहरू छन् गोलका, त्यो गोलका निमित्त पनि सेट अफ टार्गेटहरू बनाइदिएका छन् र यो टार्गेटहरूमा वर्कआउट गर्नुपर्छ। त्यही भएर एभ्रिथिङ is connected, अलग अलग नपढ्नुहोस्, होइन, अलग अलग पढ्ने नै होइन, यही भित्र नै तपाईँका के हुन् त पोलिटिकल पनि छन्, एडमिनिस्ट्रेसन पनि छन्, ज्युडिसियल पनि छन् र प्राइभेट र नन गभर्मेन्टल सेक्टरका वर्कहरू छन्, जसलाई अब 10वटा इन्डिकेटरमा क्लासिफाई गरिदिएको छ क्वान्टिटेटिभ। र यो अचिभ गर्यो भने ओभरअल, यो गोल अचिभ गर्यो भने ओभरअल नेपालमा गुड गभर्नेन्स पाइन्छ भन्ने हामीले एक्सपेक्टेसन राखेका छौँ। फर्स्ट भिजन चाहिँ त्यो रहेको छ, भिजनको first component. Second component social justice, होइन? अब सोसियल जस्टिसका लागि अघि हामीले भनेका छौँ कहाँ कहाँ गर्नु पर्यो भन्दाखेरि सोसियल जस्टिसका लागि हेल्थ भनेका छौँ, एडुकेसन भनेका छौँ, होइन? सो तपाईँको हेल्थ छ, एडुकेसन छ, इम्प्लोइमेन्ट छ, यो तर्फ ध्यान दिनुपर्छ भनेर भनिरहेका छौँ। अब यसका लागि यिनीहरूले के गर्दैछ हेर्नुहोस् है त, सबै यही कुरा आउने, हामीले अघि जे जे भनेका छौँ, हेल्थ भनेका छौँ, एडुकेसन भनेका छौँ, इम्प्लोइमेन्ट भनेका छौँ, होइन? सो यहाँ सेटलमेन्टका कुराहरू आएको छ, सेक्युरिटी एन्ड पब्लिक सर्भिस डेलिभरीका कुरा आएको छ, यसमा सुधार हुनु पर्यो भन्न खोजेको छ। अब यही सुधारका निमित्त लेट्स चाहिँ यहाँ सबै त्यही कुराहरू आउने हो। अब तपाईँले यहाँ चेक गर्यो भने सबैभन्दा पहिला inequality adjustment, human development index जति पनि छ, ह्युमन डेभलपमेन्ट इन्डेक्स अहिले जुन इनइक्वालिटीको छ त्यो 0.424 देखाइरहेको छ। त्यसलाई हामीले कति कति पुर्याउने अब्जेक्टिभ राखेका छौँ, 0.6। सेकेन्ड कुरा अर्को इनइक्वालिटी बेस्ड अन कन्जम्सन, यो इनइक्वालिटी बेस्ड अन एसडिआई हो, यो इनइक्वालिटी बेस्ड अन कन्जम्सन हो। कन्जम्सनको बेसिसमा आजको दिनमा 0.3 इनइक्वालिटी देखाइरहेको छ भने हामीले यसलाई 0.28 तर्फ लगेर जानु छ। अर्को inequality based on Gini coefficient, होइन? सो गिनी कोएफिसिएन्टका एसेट्सको आधारमा, इनइक्वालिटी बेस्ड अन एसेट्सका आधारमा चाहिँ आजको दिनमा 0.24 छ, अब हामीले यसलाई 0.22 तर्फ लग्नुपर्ने अवस्था देखिन्छ। सो बेसिकली यहाँ सबभन्दा पहिला किनकि सोसियल जस्टिस भनेकै के हो त भन्दाखेरि इक्वालिटीका कुरा हुन्, इक्वालिटी बढाउनु पर्यो। अब इक्वालिटी के केमा हुन सक्छ भन्दाखेरि एसडिआईमा इक्वालिटी हुन सक्छ, अर्को तपाईँको एसेट्समा हुन सक्छ, कसैसँग धेरै एसेट्स कसैसँग थोरै एसेट्स हुन सक्छ, र थर्ड भनेको कन्जम्सन बेस्ड हुन्छ, कसैले धेरै किन्ने क्षमता हुन सक्छ, कसैसँग थोरै किन्ने थोरै कन्जम्सन गर्ने क्षमता हुन सक्छ। यो तिनै टाइपको इनइक्वालिटीलाई सबभन्दा पहिला हटाउनु पर्यो के एउटा मान्छेमा एसडिआई धेरै छ, ह्युमन एउटा मान्छे धेरै डेभलप छ, अर्को मान्छे कम डेभलप छ भने त्यो पनि इक्वालिटी हो। किन भन्दाखेरि उसले इक्वल अपर्च्युनिटी नपाएर, इक्वल सर्भिस नपाएर त्यस्तो एसडिआईहरू देखिएको हो। त्यही भएर फर्स्ट त इक्वालिटी हटाउनु पर्यो। ह्युमन डेभलपमेन्ट इन्डेक्समा लगभग सम्पूर्ण जति पनि नेपालीहरू छन् सबैजना इक्वल रूपमा डेभलप हुन् भन्ने फर्स्ट चाहना हो। सेकेन्ड के हो, सबैसँग लगभग समान टाइपका एसेट्सहरू हुन्। कोही मान्छे एकदमै गरिब, कसैसँग कुनै एसेट्स नभएको र कसैसँग संसारका सम्पूर्ण एसेट्स भएको, त्यस्तो सिर्जना नहोस् नेपालमा, एसेट्स बेस्ड इनइक्वालिटी पनि हटोस् भन्ने एउटा चाहना छ। थर्ड चाहना के छ, कन्जम्सन बेस्ड इनइक्वालिटी पनि हटोस्, अर्थात् कोही मान्छेले दिनभरिमा कति धेरै क्यालोरी खान सक्ने र कोही मान्छेले दिनभरिमा क्यालोरी नै नपुग्ने खाले खाना खाइरहेको छ भने त्यस्तो पनि इनइक्वालिटी नआओस्। सो यो तिनै टाइपका फर्म अफ इनइक्वालिटी हटोस् भन्ने सबैभन्दा फर्स्ट चाहना छ हाम्रो सोसियल जस्टिस, किनकि सोसियल जस्टिस भनेकै इक्वालिटी हो, ध्यान दिनु पर्यो है त। सो सबभन्दा पहिला यहाँ छ। त्यसपछि उसले कुरा गरेको छ फुडमा।
जुन हाउस होल्डको हाई फुड इन्सेक्युरिटी सिचुएसन छ त्यो कुरा सुधार होस्, होइन, 1मा पुगोस्। Population covered by basic social security 60%सम्म पुगोस्। आजको दिनमा 32% मात्रै सोसियल सेक्युरिटी अन्तर्गत आउँछन् भने अब हाम्रो चाहना छ 60% जनता सोसियल सेक्युरिटीतर्फ आओस्। जेन्डर डेभलपमेन्ट इन्डेक्स अझ इन्क्रिज होस्, होइन, जेन्डरमा भेदभाव नहोस्, उनीहरूको डेभलपमेन्ट होस्, होइन। यो जेन्डर सम्बन्धी यो दुईटा रहेका छन्, एउटा जेन्डर डेभलपमेन्ट इन्डेक्स र जेन्डर इनिक्वालिटी इन्डेक्स। यो भेदभावका समस्या जुन छन् यसमा सुधार आओस्। यसमा के हो भन्दाखेरि मेल भर्सेस फिमेलको जेन्डर डेभलपमेन्ट इन्डेक्स हो। मेल 1 छ भने आजका दिनमा फिमेलको जेन्डर डेभलपमेन्ट 0.885 देखिन्छ। त्यही भएर अब के हुनु पर्यो भन्दाखेरि त्यो रेसियो पनि बढेर 0.96सम्म पुगोस् भन्ने हो। अब जेन्डर इनिक्वालिटी इन्डेक्स भनेको मेल र फिमेलमा भएको विभेदता जुन छ त्यसलाई पनि घटाउनु पर्यो। यो डेभलपमेन्टका कुरा हुन्, यो विभेदताका कुरा हुन्। सो 0.225 तर्फ लानु छ। Ratio of participation of women and man in employment जुन छ त्यो रेसियो पनि आजको दिनमा 1:1.7 छ भने अब त्यसलाई पनि घटाएर 1:1.2 पुर्याउनु पर्यो भन्ने उद्देश्य रहेको छ। आजको दिनमा 1.7 वुमेन है म्यान काम गर्छ भने एकजना मात्रै वुमेनले काम गरेको देखिन्छ। तर अब यो रेसियो घटाएर 1.2 र 1 बनाउने प्लान छ। सो प्रिफरेन्स अफ फोर्स लेबरहरू घट्नु पर्यो, कम्प्लिटली फोर्स लेबर हटाउनु पर्यो देशबाट। Household having registered house or land or both in name of women, आजको दिनमा 23.8% घर जग्गाहरू महिलाको नाममा छन् भने अब यसलाई 35%सम्म पुर्याउनु पर्यो भन्ने उद्देश्य राखेको छ। सो यो चाहिँ हाम्रो सोसियल जस्टिसका कुराहरू हुन्। यसरी जानु पर्यो। सेकेन्ड गोलका निमित्त सोसियल जस्टिसको कुरा आएको छ। अब लास्ट टार्गेट हेर्नु पर्यो तपाईँले, जसलाई हामी प्रोस्पेरिटीको कुरा भन्छौँ। सो हामीले के भनेका थियौँ, तिनवटा के छन्, एउटा भिजनका तिनवटा कम्पोनेन्ट छन्, गुड गभर्नेन्स, सोसियल जस्टिस र प्रोस्पेरिटी। अब त तपाईँलाई कण्ठै हुन्छ है, बारम्बार अब यो कुराहरू त तपाईँलाई कण्ठ हुन्छ। सो हामीले देखिसक्यौँ सबभन्दा पहिला गुड गभर्नेन्सका लागि के गर्ने, त्यसपछि सोसियल जस्टिसका लागि के गर्ने त्यो पनि हेऱ्यौँ, र फाइनली प्रोस्पेरिटीका लागि के गर्ने भनेर तपाईँले अब बुझ्नु पर्यो। प्रोस्पेरिटीका लागि सबैभन्दा पहिला हामीले खोजिरहेको छौँ देशमा इकोनोमिक ग्रोथ रेट होस्। सो इकोनोमिक ग्रोथ रेट कति एक्सपेक्ट गरिरहेका छौँ, 7.3% को एक्सपेक्टेसन गरिरहेका छौँ। ग्रस नेसनल इन्कम GNI कति एक्सपेक्ट गर्दैछौँ भन्दाखेरि 2351। यसबाट तपाईँका यस्ता प्रश्नहरू आउँछन् है। सो 16औं राष्ट्रिय योजना अन्तर्गत नेपालको आर्थिक विकास दर कति प्रतिशत एस्टिमेट गरेको छ भनेर सोध्छ। यसको उत्तर भयो 7.3%। हाम्रो gross national income per capita कति एक्सपेक्ट गरेको छ, 2351। पपुलेसन बिलो पोभर्टी लाइन 12% मात्र रहोस् भन्ने छ। इन्फ्लेसन 5%मा झरोस् भन्ने छ। एसडिआई को जुन इन्डेक्स छ 0.65 पुगोस् भन्ने आकांक्षा रहेको छ। ह्युमन एसेट इन्डेक्स 78 रहोस्। Economic and environmental vulnerability index 24 पुगोस्। Literacy rate 5 years and above नेपालमा 85% पुगोस्। लाइफ एक्सपेक्टेन्सी एट बर्थ 73 वर्ष पुगोस्। Household with access to health facility 90%सम्म पुगोस्। इम्प्रुभ ड्रिङ्किङ वाटर 45%सम्म पुगोस्। अनइम्प्लोइमेन्ट रेट 5%मा झरोस्। लेबर प्रोडक्टिभिटी 275 होइन एनआरपी 1000मा पुगोस्। Average productivity of agriculture commodity यो टोनमा, मेट्रिक टनमा हो है, 3.7 metric ton per hectare होस्। Household with access to bank and financial institution 85% पुगोस्। Road density 0.77 kilometer per square पुगोस्। Mega hydro power 11,769 megawatt production होस्। पर क्यापिटा इलेक्ट्रिक कन्जम्सन 700 पुगोस् kilowatt hour. Population with access to electricity 100% पुगोस् र इन्टरनेट 90%सम्म पुगोस्। These are the goals for prosperity. मान्छे तब प्रोस्पेयर हुन्छ, देश पनि तब प्रोस्पेयर हुन्छ जब यति 20वटा अब्जेक्टिभ फुलफिल हुन्छ भनेर भन्दैछ। सो हरेकका लागि यसरी क्वान्टिटेटिभ टार्गेटहरू छुट्याइदिएको छ। यसलाई तपाईँले एकचोटि मजाले अध्ययन पनि गर्नुहोला, ठिक छ। मेरो काम भनेको तपाईँलाई म गाइडेन्स गरिदिँदैछु, के के पढ्ने कसरी पढ्ने भनेर गाइडेन्स हो। अब यो एक एक पोइन्टलाई हामी अझ विस्तृत रूपमा गयो भने एकै पोइन्टको लागि 10वटा क्लास हुन सक्छ। त्यही भएर अहिले तपाईँले के गर्नु पर्यो भन्दाखेरि आफै पनि अलिअलि अध्ययन गर्नुपर्ने अवस्था छ। सो यो टार्गेटहरू हामीले देख्यौँ।
सो हाम्रा टार्गेट हेर्नुहोस्, देख्यौँ होइन, क्वान्टिटेटिभ। पहिला हामीले के गर्यौँ, जहिले पनि 16 प्लान लेख्दाखेरि तपाईँले हेर्नु पर्यो पहिला भिजन के हो, त्यो भिजन अनुसार गोल के छन्, त्यो गोलहरूलाई आइडेन्टिफाई गर्नु पर्यो। त्यो गोलहरूलाई अब फेरि क्वान्टिटेटिभ टार्गेटमा के गरेको हुन्छ, सेट गरेको हुन्छ। सो त्यो गोलहरूको पनि हरेक गोलको के हुन्छ, क्वान्टिटेटिभ टार्गेटहरू हुन्छ। सो गोललाई के गरेको छ, क्वान्टिटेटिभ टार्गेटतर्फ लगेको छ। यसरी हामी अचिभमेन्ट गर्छौँ गोललाई भनेर, अनि त्यसका निमित्त माइलस्टोन बन्छन्, ठिक छ। अब हेर्नुहोस् है, अब त्यो त अचिभ गर्ने, तर नेपालको अहिलेको अवस्थामा त्यसलाई अचिभ गर्न सकिँदैन। जुन नेपालको स्ट्रक्चर छ त्यो स्ट्रक्चर अनुसार यो गोलहरू, यो भिजनहरू अचिभ हुन सक्दैन। त्यसका निमित्त स्ट्रक्चरल ट्रान्सफर्मेसनको आवश्यकता छ। अर्थात् जुन अहिले सेक्टरहरू छन् त्यो सेक्टरहरूलाई स्ट्रक्चरल ट्रान्सफर्मेसनको आवश्यकता छ। जुन अहिलेको सिचुएसन छ त्यही सिचुएसनमा माथिको न त भिजन अचिभ गर्न सकिन्छ न त गोल अचिभ गर्न सकिन्छ। के गर्नु पर्यो त भन्दाखेरि हामीले गर्नु परिरहेको छ स्ट्रक्चरल ट्रान्सफर्मेसन। सो यही भनेको हो। सो म्याक्रो स्ट्राटेजी के हो त भन्दाखेरि ध्यान दिनुहोस् है, मेन स्ट्राटेजी भनेकै के हो भन्दाखेरि हामीलाई गुड गभर्नेन्स पनि चाहिएको छ, हामीलाई सोसियल जस्टिस पनि चाहिएको छ, हामीलाई प्रोस्पेरिटी पनि चाहिएको छ। तर यो तिनै तब अचिभ हुन्छ जब देशमा स्ट्रक्चरल ट्रान्सफर्मेसन हुन्छ। Without this, these goals, these visions cannot be achieved भनेर म्याक्रो स्ट्राटेजीले मेन स्ट्राटेजी अफ नेसन नै के हो त, यो सम्पूर्णको जति पनि इकोनोमीमा सेक्टरहरू छन् त्यो सेक्टरहरूको स्ट्रक्चरल ट्रान्सफर्मेसन गरिसकेपछि मात्रै हामीले के पाउँछौँ त भन्दाखेरि हामीले यो तिनटै भिजनलाई र माथि रहेका गोलहरूलाई अचिभ गर्न सक्छौँ, otherwise it's impossible. So main strategy भनेकै के रहेछ त यो 16 प्लानको भन्दाखेरि के सोच्नु पर्यो त, structural transformation of the economy, यही हो main strategy. What is the main strategy of 16th national plan भन्दाखेरि structural transformation of the economy, यही हो। अब यसलाई चाहिँ उसले के भनेको छ भन्दाखेरि कुन कुन सेक्टरको, अब आयो कुन कुन सेक्टरमा, अब स्पेसिफिक हुनु पर्यो नि त। स्ट्राटेजी त ठिक छ, स्ट्राटेजी के हो, structural transformation of the economy, तर कुन कुन सेक्टर भनेर खुलाइदिनु पर्यो भन्छ के। अब कुन कुन सेक्टर भनेर खुलाउँदाखेरि चाहिँ बेसिकली उसले के भन्छ, म्याक्रो हिसाबमा 4 गरौँ, म्याक्रो हिसाबमा 4, यो 4 भित्र पनि टोटलमा अझ यसलाई अझ तपाईँको के गर्नु पर्यो, माइक्रो लेभलमा जानु पर्यो भने टोटल 13वटा यस्ता सेक्टरहरू छन् जहाँ स्ट्रक्चरल ट्रान्सफर्मेसनको आवश्यकता छ, ठिक छ। सो म्याक्रो लेभलमा 4वटा छन्। जस्तै के भनेको छ उसले, स्ट्रक्चरल ट्रान्सफर्मेसन कहाँ कहाँ गर्ने भन्दाखेरि उसले के भन्छ भन्दाखेरि प्रोडक्सनमा, प्रोडक्टिभिटीमा र कम्पिटेटिभ क्यापेसिटीमा। हेर्नुहोस् है, कहाँ कहाँ गर्ने भन्दाखेरि प्रोडक्सनमा स्ट्रक्चरल ट्रान्सफर्मेसनको आवश्यकता छ, प्रोडक्टिभिटीमा छ र कम्पिटेटिभ क्यापेसिटीमा छ, एक। दोस्रो के भन्छ भन्दाखेरि जति पनि इन्टर रिलेसन मेन्टेन गर्नु पर्यो, को कोमा, फेडरलमा, प्रोभिन्सियलमा र लोकल लेभलमा। त्यति मात्र होइन, government, private, cooperative, non governmental sector र डेभलपमेन्टल पार्टनरमा इन्टर रिलेसन हुनु पर्यो। आजका दिनमा केन्द्र सरकार प्रदेश सरकारसँग लडेका छन्, केन्द्र सरकार र स्थानीय तह सरकारमा झगडा भइरहेका छन्। योलाई पनि के गर्नु पर्यो भन्दाखेरि इन्टर रिलेसनलाई चाहिँ स्ट्रेन्थन गर्नु पर्यो, एक। त्यति मात्र होइन, government, private, cooperative, non governmental sector र डेभलपमेन्ट पार्टनरहरूमा पनि के हुनु पर्यो, इन्टर रिलेसन एकदम स्ट्रङ हुनु पर्यो। तब मात्रै के हुन्छ, सस्टेनेबल डेभलपमेन्ट प्लान र प्रोग्रामहरूलाई अचिभ गर्न सकिन्छ। थर्ड के छ म्याक्रो स्ट्राटेजी भन्दाखेरि internalize gender mainstreaming, use of modern technology, environmental conservation and disaster risk reduction in all sector and dimension of development. अब यसमा के भनेको छ, मोडर्न टेक्नोलोजीको प्रयोग गर्ने, जेन्डर मेन स्ट्रिमिङलाई इन्टरनलाइज गर्ने, इन्भाइरोमेन्टललाई कन्जर्भ गर्ने होइन, र डिजास्टर रिस्क रिडक्सन गर्ने सबै सेक्टरतर्फ भनेर भनिरहेको छ। अनि फाइनली उसले के भन्दैछ भन्दाखेरि जति पनि पोलिसिजहरू हुन्छन्, डेभलपमेन्ट प्रोग्रामहरू हुन्छन्, त्यो हावातालमा नगर्ने, स्टडीका बेसिसमा, रिसर्च र साइन्टिफिक एभिडेन्सका बेसिसमा मात्रै त्यस्ता पोलिसिज र डेभलपमेन्ट प्रोग्रामहरूलाई इम्प्लिमेन्ट गर्ने भन्ने चौथो म्याक्रो स्ट्राटेजी रहेको छ। सो 16th national प्लानका चारवटा म्याक्रो स्ट्राटेजी रहेका छन्। फर्स्ट के रहेछ त भन्दाखेरि जति पनि प्रोडक्सनमा, आजको देश नेपालमा सबैभन्दा ठुलो समस्या भनेकै प्रोडक्सनमा प्रोडक्टिभिटीमा र कम्पिटिटिभ क्यापेसिटीमा नै समस्या आएको। यहाँ जहाँ जहाँ समस्याहरू छन् यो समस्याहरूलाई आइडेन्टिफाई गर्ने र त्यस्ता समस्याहरूलाई के गर्ने, रिजल्भ गर्ने, सो that नेपालमा प्रोडक्सन बढोस्, प्रोडक्टिभिटी बढोस् र कम्पिटिटिभ क्यापेसिटी बढोस् भनेर फर्स्ट स्ट्राटेजी बनाइएको छ। दोस्रो मैले भनिहालेँ, दोस्रो समस्या के देखिँदैछ, प्रदेश सरकार, केन्द्र सरकार र स्थानीय सरकार बीचमा झगडा भएको अवस्था छ र त्यो झगडाहरू हटाएर तिनै बीचमा इन्टर रिलेसनसिप स्ट्रङ बनाउने र त्यति मात्र होइन, यो सरकारहरू मात्र नभएर private, cooperative, non governmental sector र डेभलपमेन्ट पार्टनरमा पनि राम्रो इन्टर रिलेसन बनाउने भन्ने सेकेन्ड स्ट्राटेजी रहेको छ। थर्ड भनेको के हो भन्दाखेरि जति पनि जेन्डर मेन स्ट्रिमिङहरू छ त्यसलाई इन्टरनलाइज गर्ने, मोडर्न टेक्नोलोजीको प्रयोग गर्ने, इन्भाइरोमेन्टलाई कन्जर्भ गर्ने, डिजास्टर रिस्क रिडक्सन गर्ने सबै सेक्टरतर्फ भनेर थर्ड म्याक्रो स्ट्राटेजी रहेको छ। र फोर्थ भनेको के हो भन्दाखेरि जति पनि अहिलेसम्म पोलिसिजहरू, डेभलपमेन्ट प्रोग्रामहरू भन्छन्, कुनै नेताले भनेर हावातालमा इम्प्लिमेन्ट भइरहेका छन्, त्यस्तो गर्न मिल्दैन। अबका दिनहरूमा जति पनि प्लान, पोलिसिज र डेभलपमेन्ट प्रोग्रामहरू बन्छन् त्यो के का आधारमा हुनु पर्यो त भन्दाखेरि स्टडी, रिसर्च एन्ड साइन्टिफिक एभिडेन्सका बेसिसमा हुनु पर्यो भनेर हाम्रो चारवटा म्याक्रो स्ट्राटेजी बनाइएको छ। यति कुरा तपाईँले बुझिदिनु पर्यो। सो अर्थात् के के भयो त भन्दाखेरि सबभन्दा पहिला 16औं राष्ट्रिय योजनाको भिजन क्लियर हुनु पर्यो। तपाईँलाई अब भिजन थाहा हुनु पर्यो कि हाम्रो देशले के पाउन खोजिरहेको छ, हैन, के का लागि हामी काम गर्दैछौँ भन्ने थाहा हुनु पर्यो। यो भिजन प्राप्त गर्नका निमित्त बेसिकली तीनटा गोलहरू सेट गरेको छ। त्यो गोलहरू पनि तपाईँलाई थाहा हुनु पर्यो, कुन कुन सेक्टरमा काम गर्ने भनेर, हैन। गुड गभर्नेन्सका लागि कुन कुन सेक्टर तोकिएका छन् र तपाईँको सोसियल जस्टिसका लागि कुन कुन सेक्टरलाई मोर फोकस गरेको छ र तपाईँको अर्को भनेको प्रोस्पेरिटीलाई कुन कुन सेक्टर तोकिएको छ। अब जुन यो गोलहरू छन् त्यो गोलहरूका क्वान्टिटेटिभ टार्गेटहरू सेट गरिदिएका छन्। हरेक गोलका क्वान्टिटेटिभ टार्गेटहरू छन्। 2085-86 सम्म हामीले कति क्वान्टिटेटिभ टार्गेटहरू अचिभ गर्ने भनेर बनाइएका छन्, त्यो भयो। र त्यो क्वान्टिटेटिभ टार्गेट त्यत्तिकै अचिभ हुँदैन इकोनोमीमा भनेर प्रष्ट रूपमा आइसकेको छ, किनकि जुन अवस्थामा अहिले नेपालले वर्कआउट गरिरहेको छ त्यो अवस्थामा यो क्वान्टिटेटिभ टार्गेटहरू अचिभ गर्न सक्दैन, त्यसका निमित्त स्ट्राटेजी चाहिन्छ भन्छ। सो स्ट्राटेजी के रहेछ त भन्दाखेरि नेपालको मेन स्ट्राटेजी अहिले 16औं प्लानको मेन स्ट्राटेजी भनेको के हो, structural transformation of the economy. So के खोज्दैछ भन्दाखेरि इकोनोमीमा स्ट्रक्चरल ट्रान्सफर्मेसन गर्ने। जुन अहिले एग्रिकल्चर सेक्टर छ, हैन, high rely on agriculture sector, remittance sector इकोनोमीमा छ भने यो एग्रिकल्चर र रेमिटेन्स सेक्टरबाट हामीले मुभ हुनु पर्यो। त्यति मात्र होइन, हामी टर्सरी सेक्टर, सर्भिस सेक्टरमा बेस्ड भएर इकोनोमी हाइली रिलाइ छ भने यो सर्भिस सेक्टरबाट पनि हामीले मुभ हुनुपर्छ, किनकि हामीले इन्डस्ट्री सेक्टरलाई, म्यानुफ्याक्चरिङ सेक्टरलाई, प्रोडक्सन सेक्टरलाई तर्फ आफ्नो इकोनोमीलाई लानु छ। त्यही भएर नेपालमा स्ट्रक्चरल ट्रान्सफर्मेसनको आवश्यकता छ भनेर प्रष्ट रूपमा लेखेको छ। तर अब स्ट्रक्चरल ट्रान्सफर्मेसन कसरी ल्याउने त भन्दाखेरि चारवटा म्याक्रो स्ट्राटेजी बनाइएको देखिएको छ। हामीले देखिहाल्यौँ चारवटा। फर्स्ट स्ट्राटेजी के छ भन्दाखेरि प्रोडक्सनमा, प्रोडक्टिभिटीमा र क्यापेसिटी बिल्डिङमा के के समस्याहरू आएका छन्। आउन त आएका छन्, समस्या त छन्, प्रोडक्सन हुन सकेको छैन, प्रोडक्टिभ क्यापेसिटी लो छ, कम्पिटिटिभनेस पनि एकदम लो छ। त्यही भएर यसलाई कसरी, यसका समस्या के हुन् आइडेन्टिफाई गरेर त्यो समस्याहरूलाई समाधान गर्ने फर्स्ट म्याक्रो स्ट्राटेजी बनाइएको छ। दोस्रो नेपालमा समस्या भनेको के छ त, फेडरल लेभल, प्रोभिन्स लेभल र लोकल लेभलमा सरकारहरू बीचमा झगडा भइरहेको छ। Private sector, non private sector, governmental sector, हैन, डेभलपमेन्ट पार्टनरहरू बीचमा पनि खासै राम्रो रिलेसन देखिएको छैन। त्यसमा पनि इन्टर रिलेसनहरू एकदम स्ट्रेन्थेन गर्ने भनेर सेकेन्ड म्याक्रो स्ट्राटेजी बनाइएको छ। थर्ड समस्या कहाँ देखिएको छ भन्दाखेरि मोडर्न टेक्नोलोजीको हामीले प्रयोग गरेको देखिँदैन, हैन, इन्भाइरोमेन्टल कन्जर्भेसनका लागि प्लानहरू देखिएको छैनन्। नेपालमा डिजास्टरहरू बारम्बार आइरहेका छन्, त्यो डिजास्टर रिडक्सनका निमित्त प्लान बनाएका देखिएका छैनन्, हैन। अब माथि सबै काम गरौँला रे, एक्कासी अर्थक्वेक आइदियो, एक्कासी फ्लड ल्यान्डस्लाइड आइदियो भने त बर्बाद हुन्छ नि। त्यसका निमित्त हामीले यो थर्ड स्ट्राटेजी पनि हामीले बनाइरहेका छौँ। र चौथो स्ट्राटेजी भनेको खासै केही पनि होइन, जति पनि अब प्लान पोलिसिजहरू बन्छन्, डेभलपमेन्ट प्रोग्रामहरू बन्छन्, त्यो चाहिँ हावातालमा बन्नु भएन, स्टडीका बेसिसमा, हैन, साइन्टिफिक एभिडेन्सका बेसिसमा र तपाईँको रिसर्चका बेसिसमा हुनु पर्यो, तब मात्रै तिनीहरूलाई इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर यसरी मेन स्ट्राटेजी चाहिँ स्ट्रक्चरल ट्रान्सफर्मेसन हो। तर स्ट्रक्चरल ट्रान्सफर्मेसन कसरी गर्ने त भन्दाखेरि यो चारवटा म्याक्रो स्ट्राटेजीहरू बनाइएका छन्। सो यहाँसम्म तपाईँले बुझिदिनु पर्यो 16औं राष्ट्रिय योजना। प्लिज let me know, समस्या छ तपाईँलाई? दिव्यानी म्याम बुझ्नुभयो यहाँसम्म 16औं राष्ट्रिय योजना के रहेछ, नेपालले योजना गरिरहेको हाम्रो देशको योजना के रहेछ बुझ्नुभयो? अहिलेको योजना के खोजिरहेका रहेछौँ भनेर? Okay, very good. So नेपालले के खोजिरहेको छ है त, हामी के का लागि काम गरिरहेका छौँ भनेर बुझ्नु पर्यो। अब त्यसका फर्दर अब के गरेको छ भन्दाखेरि चारवटा जुन म्याक्रो स्ट्राटेजी छ त्यसलाई 13वटामा क्लासिफाई गरेको छ। अब हेर्नुहोस् त, सो यसरी बुझ्ने हो है। अब चारवटा म्याक्रो स्ट्राटेजी जुन छ त्यसलाई 13वटा एरियाजमा डिभाइड गरेको छ। हामीले के भनेको थियौँ, main strategy is structural transformation. तर कुन कुन एरियामा स्ट्रक्चरल ट्रान्सफर्मेसन गर्ने भन्दाखेरि के गरेको छ त भन्दाखेरि 13वटा एरिया डिभाइड गरिदिएको छ। सो म्याक्रो स्ट्राटेजीलाई फर्दर 13वटा स्ट्राटेजी अर्थात् 13वटा स्ट्रक्चरल ट्रान्सफर्मेसनमा डिभाइड गरिएको देखिन्छ, ठिक छ। सो 13वटा कुन कुन क्षेत्रमा हामीलाई ट्रान्सफर्मेसनको जरुरी छ त भन्दाखेरि, कहाँ कहाँ परिवर्तनको जरुरी छ भन्दाखेरि, एक म्याक्रो इकोनोमिक फन्डामेन्टल र अटेनिङ हाई इकोनोमिक ग्रोथ भनेर छ, ठिक छ। सो हामीले के भन्दैछौँ भन्दाखेरि म्याक्रो इकोनोमिक फन्डामेन्टलहरूलाई सुधार गर्ने, इकोनोमिक ग्रोथ रेटदेखि लिएर जिडिपी पर क्यापिटादेखि लिएर यो सम्पूर्ण कुराहरूमा सुधारको आवश्यकता छ र high economic growth rate achieve गर्न खोज्नु परिरहेको छ। एक, यो क्षेत्रलाई सुधार गर्नु छ। दोस्रो क्षेत्र कुन सुधार गर्न पर्ने देखिन्छ भन्दाखेरि प्रोडक्सन, प्रोडक्टिभिटी र कम्पिटिटिभनेस। यो त सुरुकै म्याक्रो स्ट्राटेजीको फर्स्ट जुन स्ट्राटेजी छ त्यही हो होइन। सो दोस्रो यो क्षेत्रमा सुधारको आवश्यकता छ भन्छ, ट्रान्सफर्मेसनको आवश्यकता छ। थर्ड के छ, प्रोडक्टिभ इम्प्लोइमेन्ट। आजको दिनमा जति पनि नेपालीहरूले काम गरिरहेको छ त्यो इम्प्लोइमेन्ट खासै प्रोडक्टिभ छैन। टिकटक चलाएर होइन हामी यदि बसिरहेका अब त्यसलाई के इम्प्लोइमेन्ट भन्ने? अब धेरै नेपालीले टिकटक चलाएर पैसा कमाउँदैछ भने त्यो प्रोडक्टिभ इम्प्लोइमेन्टमा काउन्ट हुँदैन। त्यति मात्र होइन, अब तपाईँका कति किसानहरूले होइन एकै खेत, सानो खेतमा 50 जनाले काम गर्दैछ भने त्यो पनि प्रोडक्टिभ इम्प्लोइमेन्ट होइन। एकजनाले काम हुन सक्नेमा 50 जना लागिरहेका छन् भने त्यो पनि भएन। डिसेन्ट जबका कुराहरू छन्, सस्टेनेबल सोसियल सेक्युरिटीका कुराहरू छन्, यहाँ पनि तपाईँको सोसियल ट्रान्सफर्मेसनको आवश्यकता देखिन्छ भन्छ। Healthy, educated and skilled human capital फर्मेसनमा आवश्यकता छ। सो यो यहाँ पनि ट्रान्सफर्मेसन चाहिएको छ। क्वालिटी इन्फ्रास्ट्रक्चर र इन्टेन्सिभ कनेक्टिभिटीको आवश्यकता छ देशमा। त्यसपछि plan, sustainable and resilient urbanization र सेटलमेन्टको आवश्यकता छ अरे। जेन्डर इक्विलिटी, सोसियल जस्टिस र इन्क्लुसिभ सोसाइटीको आवश्यकता छ अरे। Consolidation of provincial and local economies and balance डेभलपमेन्टको आवश्यकता देखिन्छ। Reduction of poverty and inequality and building equitable society, यसको आवश्यकता छ। Effective financial management and strengthening capacity for capital expenditure, यसको आवश्यकता देख्दैछ। Governance reform and promotion of good governance, biological diversity, climate change and green economy, र finally smooth graduation of LDC status and implementation of sustainable development goal. यो 13वटा सेक्टरहरू खोजिएका छन् जसमा स्ट्रक्चरल ट्रान्सफर्मेसन एक्सपेक्ट गरेका छन्। यही हो 16th national plan भनेको। अब यो 13वटालाई पनि एक एक गरेर उसले एक्सप्लेन गरेको छ। मैले तपाईँहरूलाई के गरिदिएको छु भनेपछि हाम्रो जुन ड्राइभ छ त्यो ड्राइभमा आज क्लासको डे 70 पुग्यो। डे 70मा मैले के गरिदिएको छु, हरेक 13वटा सेक्टरको छुट्टा छुट्टै बनाइदिएको छु। 1 2 3 4 यसरी भनेर छुट्टा छुट्टै बनाइदिएको छु। तपाईँहरूको अब काम के हो भने, होमवर्क के हो भने, हरेक 13वटा सेक्टरमा देशले धेरै पेजेसहरू छैन एउटा सेक्टरमा। अब तपाईँले यो 13वटा सँगै पढ्दाखेरि तपाईँलाई ठुलो फिल हुने हो, तर देशमा कसरी प्रोडक्सन, प्रोडक्टिभिटी र कम्पिटिटिभनेस बढाउँछु भनेर सरकारले भन्दैछ भने त्यसका निमित्त उसले केही न केही प्लानहरू दिइरहेको छ।
त्यो कसरी बनाउँछु भन्दाखेरि स्ट्राटेजी दिइरहेको छ, म यसरी यसरी गर्छु, यसरी यसरी गरेर म प्रोडक्सन बढाउँछु, प्रोडक्टिभिटी बढाउँछु र कम्पिटिटिभनेस बढाउँछु भनेर त्यहाँ लेखिरहेको छ त्यो डकुमेन्टमा। अब त्यो डकुमेन्ट पढिदिनु भयो तपाईँले 1 2 3, अब जुन जुन मनपर्छ त्यो पहिला पढ्नुहोस् है त। सो यो 13वटा सेक्टरहरू अब छुट्याइदिएको छ र 13वटाको यसरी छुट्टा छुट्टै के गरेको छ त तपाईँका गोलहरू दिएका छन्, टार्गेटहरू छन्। जस्तै अब सबभन्दा फर्स्टको जुन छ त्यसमा के के पर्यो, सबै म्याक्रो इकोनोमिक फन्डामेन्टलहरूमा सुधार गर्ने भनेको थियो। प्राइमरी सेक्टर, सेकेन्डरी सेक्टर र सर्भिस सेक्टरमा सुधार गर्ने भन्ने कुरा ल्याएको छ। अब हेर्नुहोस्, एग्रिकल्चर सेक्टरलाई हामी घटाउँदा घटाउँदै लाने भन्ने अब्जेक्टिभ छ, जबकि इन्डस्ट्री सेक्टरलाई, म्यानुफ्याक्चरिङ सेक्टरलाई बढाउँदा बढाउँदै लाने भन्ने छ। र टर्सरी सेक्टरमा पनि हामीले के गर्ने त अलिअलि सुधार गरेर लाने भन्ने चाहिँ रहेको छ। तर हामीले के भन्दैछौँ, एग्रिकल्चर सेक्टरको कन्ट्रिब्युसन नेपालमा कम गराउने, इकोनोमीमा जिडिपीमा एग्रिकल्चर सेक्टरको कन्ट्रिब्युसन कम होस् तर इन्डस्ट्री सेक्टरको के होस् त धेरै होस् भन्ने उद्देश्य राखिरहेका छौँ 16th प्लानमा है। सो यसरी तपाईँले बुझ्नु पर्यो, म्याक्रो इकोनोमिकका कुराहरू छन्। अनि त्यसपछि तपाईँको रहेको छ सेकेन्ड है। सेकेन्ड भनेको के हो त भन्दाखेरि enhancing production, productivity and competitiveness, त्यसको लागि दिएका छन् यो यो कुराहरूमा हामी चेन्जेस गर्न खोजिरहेका छौँ भनेर। अनि थर्ड के छ त भन्दाखेरि यहाँ हेर्नुहोस् त, productive employment, decent job and sustainable social security, यो थर्ड। तर यो त क्वान्टिटेटिभ इन्डिकेटर मात्रै हुन्। अब यसलाई कसरी सुधार गर्ने भनेर तपाईँको मैले भने नि, तपाईँका निमित्त मैले एकदमै सानो सानो डकुमेन्टहरू रेडी गरिदिएको छु हरेक 13वटा लागि है। 13वटालाई कसरी सुधार गर्ने त भन्दाखेरि त्यो 13वटाका निमित्त मैले तपाईँहरूका निमित्त सजिलो होस् पढ्नका निमित्त भनेर त्यो के गरिदिएको छु त हरेकलाई सानसानो डकुमेन्टमा चेन्ज गरिदिएको छु। सिधै फर्स्टैदेखि स्टार्ट गर्नुपर्छ भन्ने छैन। तपाईँलाई केही मन परिरहेको छ, let's say सरकारले तपाईँलाई प्रमिस गर्दैछ कि म जेन्डर इक्विलिटी ल्याउँछु, सोसियल जस्टिस ल्याउँछु र इन्क्लुसिभ सोसाइटी बनाउँछु देशमा भनेर त सरकारले तपाईँलाई कमिट गर्दैछ, 16औं प्लानसम्म हामी यो अचिभ गर्छौँ भनेर लेखिरहेको छ भने तपाईँलाई कसरी गर्दै रहेछ त सरकारले जेन्डर इक्विलिटी, कसरी सोसियल जस्टिस ल्याउँछु भनिरहेको रहेछ, सरकारको के प्लान रहेछ त भनेर तपाईँले बुझ्नु पर्यो भने तपाईँले 7औं नम्बरको डकुमेन्ट त्यहाँ खोलिदिनु होला। त्यहाँ 7औं नम्बरमा I think 4 देखि 5 पेज मात्रै छ। त्यो 4 देखि 5 पेजमा तपाईँले पाउनुहुन्छ कि ओके सरकारले यो यो कुराहरू गरेर चाहिँ जेन्डर इक्विलिटी ल्याउँछु भन्दै रहेछ, सोसियल जस्टिस ल्याउँछु भन्दै रहेछ भनेर थाहा हुन्छ। सरकारले प्रोग्राम चलाउँछ, के प्रोग्राम हैन, के प्रोग्राम चलाउन खोजिरहेको छ त जेन्डर इक्विलिटी ल्याउनलाई, सोसियल जस्टिस ल्याउनलाई के प्रोग्रामतर्फ जाँदैछ, त्यो कुराहरू तपाईँले पढिदिनु पर्यो। ठिक छ। सो यो 13वटाका निमित्त तपाईँले अध्ययन आवश्यक छ। यो 13वटाका निमित्त तपाईँले अध्ययन गरिदिनु पर्यो है। मैले हरेकका लागि प्रब्लम के छ नेपालमा, जेन्डर इक्विलिटी सम्बन्धी प्रब्लम के छ, त्यसका निमित्त समाधान के हो, सोल्युसन के हो र त्यो सोल्युसनलाई अचिभ गर्नका निमित्त प्रोग्राम के हो, यो तिनवटा कुरा त्यो डकुमेन्टमा छ। तपाईँले एक एक डकुमेन्ट हेरिदिनु पर्यो। 13वटा छ। आधा अध्ययन नगरिदिनु होला, म अझ भन्दैछु, किन भन्दाखेरि यो 16औं राष्ट्रिय योजना त तपाईँलाई बारम्बार आइराख्ने प्रश्न हो, गाह्रो छैन, एकदमै सजिलो ल्याङ्ग्वेजमा छ, कृपया त्यसलाई अध्ययन गरिदिनुहोस् है त। सो यतिसम्म तपाईँले पढ्नुभयो भने तपाईँले 16औं योजना सकाउनुहुन्छ, केही पनि छैन। सो 16औं योजना भने के रहेछ त भन्दाखेरि एउटा भिजन छ, त्यो भिजनका तिनवटा कम्पोनेन्ट छन्। तपाईँले यो सबै पढिदिनु भयो भने सक्यो। सो अब हुन त त्यति तपाईँलाई चाहिँदैन, हेर्नुहोस् त्यो 13वटाको पनि डिटेलिङ चाहिने होइन तपाईँलाई 16औं राष्ट्रिय योजना लेख्दाखेरि, तर तपाईँले त्यो अध्ययन गर्न सक्नुभयो भने नेपालको करेन्ट स्ट्याटस सबै कुरामा तपाईँलाई थाहा हुन्छ। सो अब 16औं राष्ट्रिय योजनालाई हामीले बनाउनु पर्यो भने के गर्नु पर्यो, 16औं राष्ट्रिय योजनाको एउटा भिजन छ, त्यो भिजनका तिनवटा कम्पोनेन्ट छन् भनेर रट्ने होइन के, तिनवटा कम्पोनेन्ट छन् भनेर बुझ्नु पर्यो। गुड गभर्नेन्स छ, सोसियल जस्टिस छ र प्रोस्पेरिटी छ भनेर बुझ्नु पर्यो। त्यो तिनटैका तिनवटा गोल छन् भनेर बुझ्नु पर्यो होइन, तिनवटा गोल छन्। गुड गभर्नेन्स कसरी पाउने भनेर लेखेको छ, सोसियल जस्टिस कसरी पाउने भनेर गोल बनाएको छ र तपाईँको प्रोस्पेरिटी कसरी बनाउने भनेर गोल बनाएको छ। सो तिनवटा, एउटा भिजनका तिनवटा कम्पोनेन्ट छन्, त्यो तिनवटा कम्पोनेन्टका पनि अलग अलग गोलहरू छन् होइन, यसरी गोल गोल छन्। अब यो गोलका हरेकका क्वान्टिटेटिभ टार्गेटहरू सेट गरिएका छन् हैन, क्वान्टिटेटिभ टार्गेटहरू सेट गरिदिएका छन्। त्यो क्वान्टिटेटिभ टार्गेटहरू त्यत्तिकै अचिभ हुन सक्दैन, त्यसका निमित्त के बनाइएका छन् त स्ट्र्याटेजी बनाएको छ। किनकि अहिलेको अवस्थामा जुन क्वान्टिटेटिभ टार्गेटहरू सेट गरेका छन् they can not be achieve, त्यसका निमित्त के बनायो त स्ट्र्याटेजी बनाएको छ।
मेन स्ट्राटेजी नेपालको के हो त अहिले भन्दाखेरि स्ट्रक्चरल ट्रान्सफर्मेसन हो है। सो नेपालको main strategy for achieving those quantitative target, those goals and vision is structural transformation of the economy. Main strategy भनेको त त्यो हो। तर मेन स्ट्राटेजीलाई पनि चारवटा म्याक्रो स्ट्राटेजीमा क्लासिफाई गरेको छ। सो जुन मेन स्ट्राटेजी छ त्यसको चारवटा म्याक्रो स्ट्राटेजी बनाएको छ। त्यो चार मध्ये के के थियो तपाईँले डिस्कसन गरिसक्नुभयो होइन, चारका बारेमा हामीले डिस्कसन गर्यौँ। त्यसपछि त्यो चारवटा म्याक्रो स्ट्राटेजीलाई 13वटा सेक्टरमा क्लासिफाई गरेको छ। 13 सेक्टरमा स्ट्रक्चरल ट्रान्सफर्मेसनको आवश्यकता छ भनेर 13वटा सेक्टरलाई छुट्याइएको छ। ठिक छ। सो यही नै हो हाम्रो 16औं राष्ट्रिय योजना। यति तपाईँले डिस्कसन गर्यो भने यही नै हो 16औं राष्ट्रिय योजना। अब तपाईँको होमवर्क भनेको के हो, यो 13औं जुन 13वटा जति सेक्टरहरू छन्, ट्रान्सफर्मेसन सेक्टरहरू, यसका बारेमा तपाईँ सबै एकैचोटि नपढ्नुहोस्, म त्यो भन्दा पनि भन्दैन तपाईँहरूलाई। सिम्पल के गर्नु भन्दाखेरि जुन जुन कुरा तपाईँलाई इन्ट्रेस्ट लाग्दैछ, सरकारले बायोलोजिकल डाइभर्सिटी, क्लाइमेट चेन्ज र ग्रिन इकोनोमीमा कसरी काम गर्छु भनेर भन्दैछ भने डकुमेन्ट नम्बर 12, त्यहाँ भएको डकुमेन्ट नम्बर 12 चेक गर्नुहोस्। तपाईँले त्यो डकुमेन्ट नम्बर 12 पढ्ने बित्तिकै त्यो 2-3 पेजको मात्रै छ, त्यहाँबाट थाहा पाउँछ कि सरकारले यो खोजिरहेको रहेछ। ठिक छ। सो टोटल डकुमेन्ट त तपाईँको हेर्नुहोस्, मैले 16 नेसनल प्लानको टोटल डकुमेन्टमा आधा बकवास हुन्छ, त्यही भएर मैले तपाईँको सबै डकुमेन्टलाई क्ल्यारिफाई गर्दा गर्दै सानो मात्रै राखिदिएको छु। त्यति पढिदिनुहोस्, तपाईँलाई नेपाल सम्बन्धी सम्पूर्ण नलेज हुन जान्छ। ओके, सो केही समस्या छ? बुझ्नुभयो 16औं राष्ट्रिय योजना? अब के हाम्रो फ्रेमवर्क के रहेछ 16औं राष्ट्रिय योजनाको? ओके, सो अब यही नै हो है। अब तपाईँलाई बारम्बार 16औं राष्ट्रिय योजना के हो भनेर आयो भने केही पनि कठिन छैन, यही कुराहरू हो। यसलाई अब तपाईँले कभर गरिदिनु होला। ठिक छ। सो यसो गरौँ, आजलाई हामी यहीँ एन्ड गरौँ, किनकि अब नयाँ टपिक पढ्दाखेरि फेरि हामीसँग टाइम पुग्दैन। यति चाहिँ यहीँ एन्ड गरौँ। तपाईँहरूलाई सम्पूर्णलाई रिक्वेस्ट के छ कि मैले डकुमेन्टहरू सजिलो हिसाबले बनाइदिएको छु त्यहाँ, अनि त्यो डकुमेन्टहरू तपाईँले प्लिज एक एक गरेर दिनमा सबै एकैचोटि म 13 सकाउँछु भन्ने हिसाबले नजानुहोस्, आफ्नो इन्ट्रेस्ट देखाएर जानु पर्यो के म यो सेक्टरमा कसरी ट्रान्सफर्मेसन गर्छु सरकारले भन्दैछ भनेर त्यो सेक्टर समात्नुहोस् आज, अनि त्यसको बारेमा पढ्नुहोस् 2-3 पेज, अनि भोलि गएर यो सेक्टरमा कसरी भन्दै रहेछ त भनेर त्यो हिसाबले तपाईँले गइदिनु पर्यो है त। ओके, ल, thank you so much. Have a good day. Bye bye. God bless you. Take care. Thank you.